निर्वाचन मिति घोषणा गर्न मन्त्री परिषद बैठक आज बस्दै गठबन्धन दलको ध्यान अब चुनावी तालमेलतिर। कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। मौसममा आजदेखि सुधार आउने अपेक्षा। विश्व शक्ति राष्ट्र र इरानबीच सन् 2015मा भएको आणविक सम्झौता पुनरावलोकनको तयारी सम्भवतः आज वार्ता हुँदै। र आयरल्यान्ड विरुद्धको 2020 सिरिजमा साउथ अफ्रिकालाई 1-0को अग्रता। सन् 2030को फिफा विश्वकप आयोजनाका लागि अर्जेन्टिना सहित 4 राष्ट्रको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति घोषणा गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। सत्ता गठबन्धन दलबीच हिजो भएको सहमति अनुसार सरकारले मक्सिर 4 गतेका लागि प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गर्न लागेको हो। सिंहदरबारमा दिउँसो 1 बजेपछि बस्ने मन्त्री परिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। गठबन्धनको हिजोको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा मङ्सिर 4 गते गर्ने निर्णय भएको थियो। यसअघि निर्वाचन आयोगले मङ्सिर 2 मा निर्वाचन मिति घोषणा गर्न सरकारलाई प्रस्ताव गरेको थियो। निर्वाचन आयोगको निरन्तरको ताकेताका बीच निर्वाचन मितिलाई लिएर लामो समयदेखि अन्यल भएको थियो। उम्मेदवारी मनोनयनको अघिल्लो दिनसम्मै प्रतिनिधि सभा जीवित राख्ने समेत सत्ता गठबन्धन दलबीच समझदारी भएको छ। चुनावको मिति घोषणासँगै सत्ता गठबन्धन दलबीच तालमेलका लागि समेत छलफल सुरु हुने भएको छ। चुनावी तालमेलका लागि छुट्टै कार्यदल बनाउने विषयमा पनि गठबन्धन दलमा समझदारी बनेको छ।
बाढी पूर्वानुमान महाशाखाले आज र भोलि कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी र नारायणी नदीको जलसतह केही घट्ने रहे तापनि सतर्कता तह आसपास नै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही साना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने पूर्वानुमान छ। 2 महिना यता पश्चिम धार कटान गर्दै आएको सप्तकोशीको बाढी बुधबार उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटीबाट तल्लो तटीय क्षेत्र पसेको छ। पहाडी क्षेत्रमा लगातारको वर्षासँगै कोशीमा आएको बाढीले कटान तीव्र भइरहेको हो। डुम्री बोटेमा झण्डै 300 मिटर जमिन कटान गरी कोशी बस्ती पसेको छ। नगरपालिकाको 1, 2, 3, 8 र 9 तथा सुनसरी बराह क्षेत्रका 6 र 8 वडाका धौरी टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायत बस्ती जोखिममा परेका छन्। यस्तै सप्तकोशीको बाढीले हिजो हनुमाननगर कंकालिनी नगरपालिका 13 स्थित गोबर गाढा बस्ती कटान गरेको छ। बाढीले कोशीको मध्य भागमा रहेको यो बस्ती वर्षिनी डुबानमा पर्दै आएको छ।
मौसम आजदेखि क्रमिक रूपमा सुधार हुने जल तथा मौसम विभागले जनाएको छ। आज गण्डकी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको विभागको अनुमान छ। प्रदेश 1 लगायत मुलुकका अन्य स्थानमा मध्यम वर्षा हुने मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। यसअघिको भारी वर्षाका कारण नदीमा पानीको सतह बढ्दा कतिपय जिल्लाका तटीय क्षेत्रका बासिन्दाको जनजीवन प्रभावित हुँदै आएको छ।
पछिल्लो पटक बढ्दै गएको कोरोना संक्रमण जोखिम विरुद्ध बुस्टर डोज खोप लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। बुस्टर डोजका लागि फाइजर खोप पर्याप्त मात्रामा मौजदात रहेकाले खोप लगाउन मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका प्रमुख विवेक लाल कर्णले बताउनुभयो। आफूलाई पाएक पनि स्थानीय तहमा सम्पर्क गरेर खोप लगाउन सकिने व्यवस्था सरकारले गरेको छ। बुस्टर डोजका लागि करिब 5 लाख फाइजर खोप मौजातमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै अन्य 70 लाख डोज फाइजर खोप बुस्टर अभियानका लागि सुनिश्चित रहेको महाशाखा प्रमुख कर्णले बताउनुभयो।
जापानमा नेपाली श्रमिक पठाउने समझदारी कार्यान्वयनका लागि दुई देशका प्रतिनिधि सम्मिलित कार्य समितिको बैठक आज बस्दैछ। बैठकले नेपाली नागरिकलाई रोजगारी दिने सम्बन्धमा निर्णय गरी सम्बद्ध मन्त्रालयलाई सुझाव दिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सन् 2019 मार्चमा नेपाल सरकार र जापान सरकारबीच भएको श्रम समझदारीमा जापानमा 14वटा क्षेत्रमा रोजगारीको लागि नेपालीलाई लैजाने लगायत सहमति भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व शक्ति राष्ट्र र इरान बीच सन् 2015मा भएको आणविक सम्झौता पुनरावलोकनको तयारी भएको छ। युरोपियन युनियनको मध्यस्थतामा अमेरिका सहितका शक्ति राष्ट्र र इरानी प्रतिनिधिहरू भियना सम्झौताको पुनरावलोकनका लागि छलफलमा जुट्न लागेका हुन्। छलफलका लागि अमेरिका र इरानका उच्च अधिकारीहरू अस्ट्रियाको भियना पुगिसकेको र सम्भवतः आजबाट छलफल हुने ईयूका तर्फबाट मध्यस्थकर्ता एन्ड्रिक मोरालाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। यसअघिको सम्झौतामा सहभागी चीन, रुस, फ्रान्स, जर्मनी र बेलायत पनि छलफलमा सहभागी हुने बताइएको छ। विश्व शक्ति राष्ट्र र इरान बीच सन् 2021मा भएको वार्ताकै निरन्तरता स्वरूप पछिल्लो छलफल हुन लागेको हो। रुसका तर्फबाट प्रमुख वार्ताकार मिखाइल युयाभेनेभले माइक्रोब्लगिङ साइट ट्विटरमा भियाना सम्झौताको पुनरावलोकन हुने र परिणाम मुखी सम्झौता हुन सक्ने उल्लेख गरेका छन्।
चीनले ताइवानमा सैन्य अभ्यास बढाउने भएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमण लगत्तै चीनले ताइवानमा सैन्य अभ्यास बढाउन लागेको हो। सैन्य अभ्यास आजदेखि 5 दिनसम्म जारी रहने चीनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनका 27वटा युद्ध विमान यसअघि नै आफ्नो प्रतिरक्षा क्षेत्रमा प्रवेश गरिसकेको ताइवानले दावी गरेको छ। चीनले सैन्य चेतावनी स्वरूप युद्ध विमान आफ्नो क्षेत्रमा पठाएको ताइवानको रक्षा मन्त्रालयको भनाइ छ। चीनले विश्वमै सबैभन्दा लामो दूरीको प्रहारका लागि सो क्षेत्रमा सैन्य अभ्यास सुरु गर्न लागि जनाएको छ। ताइवानले भने सैन्य अभ्यासको विकल्प खोज्न एवं जापान र फिलिपिन्ससँग समन्वय गर्न आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। एसिया रग्बी सेभेन्स ट्रफीमा भाग लिन नेपाली महिला टोली इन्डोनेसियाको जकार्ता प्रस्थान गरेको छ। 12 खेलाडी सहित 18 सदस्यीय टोली आज जकार्ता गएको हो। जकार्ता जाने खेलाडीमा कप्तान एलिसा थापा, उपकप्तान सिर्जना राई, पञ्चमाया श्रेष्ठ, सावित्री पूर्जा, सबिना महर्जन, नानी तामाङ, सुजिना गुरुङ, मनिषा थापा मगर, अप्सरा कार्की, विशाखा राई, शर्मिला राई र अपना पौडेल छन्। जेजीबीके रग्बी पिच जकार्तामा आगामी 21 र 22मा हुने प्रतियोगितामा नेपाल सहित Bharat, Indonesia, Singapore, UAE, Mongolia र ग्वाम गरी 7 राष्ट्रको सहभागिता रहनेछ। एसिया रग्बीमा नेपालले चौथो पटक सहभागिता जनाउन लागेको हो।
साउथ अफ्रिकाले आयरल्यान्ड विरुद्धको 2 म्याचको टी20 सिरिजमा 1-0 को अग्रता लिएको छ। ओपनर रिजा हेन्ड्रिक्स र एडेन माक्रमको अर्धशतकमा साउथ अफ्रिकाले तयार पारेको 212 रनको लक्ष्य आयरल्यान्डले पूरा गर्न सकेन। आयरल्यान्डले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 190 रन मात्रै बनाएपछि साउथ अफ्रिका 21 रनले विजयी भयो। आयरल्यान्डका विकेट किपर लोर्कन टकरले सर्वाधिक 78 रनको इनिङ खेले पनि टिमलाई जिताउन सकेनन्। तल्लो क्रममा जर्ज डोनरेलले 43 रन जोडे पनि पौल स्टर्लिङ 18, कप्तान एन्डी बर्नी 14 र एन्डी म्याकबर्नी 10 रनमा आउट भए। साउथ अफ्रिकाका कप्तान केशव महाराज, तब्रे साम्सी र वेन पर्नेलले 2-2 विकेट लिए। यसअघि ब्रिस्टोलमा टस जितेर पहिला ब्याटिङ गर्दै साउथ अफ्रिकाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 211 रन बनाएको थियो। साउथ अफ्रिकाको इनिङ्समा रिजा हेन्ड्रिक्सले 74 रनको इनिङ खेले। त्यस्तै माक्रमले 56 रनको इनिङ खेले। ड्वेन प्रिन्टोरियसले 21 रनमा अभिजित रहे। आयरल्यान्डका ग्यारेथ डेलानीले सर्वाधिक 2 विकेट लिए। दोस्रो तथा अन्तिम खेल भोलि हुनेछ।
अर्जेन्टिना सहित 4 राष्ट्रले सन् 2030 को फिफा विश्वकप आयोजनाका लागि संयुक्त दावी पेश गरेका छन्। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिना, चिली, उरुग्वे र पाराग्वेले सन् 2030 को विश्वकप आयोजनाका लागि संयुक्त दावी पेश गरेका हुन्। दक्षिण अमेरिकी राष्ट्र उरुग्वेकै भूमिमा पहिलो संस्करणको विश्वकप 1930मा आयोजना भएको थियो। उरुग्वे एक शताब्दीपछि विश्वकपको आयोजक बन्न चाहन्छ। उरुग्वेली फुटबल संघका अध्यक्ष इग्नासियो अलोन्सोले पनि एक शताब्दीको यात्रापछि विश्वकप उरुग्वेमै हुँदा राम्रो हुने प्रतिक्रिया दिएका छन्। चिलीले 1962मा तथा अर्जेन्टिनाले 1978को विश्वकप आयोजना गरेका थिए। सन् 2030को विश्वकप आयोजनाका लागि स्पेन र पोर्चुगलले समेत संयुक्त दावी पेश गरिसकेका छन्। सन् 2022को विश्वकप एसियाली राष्ट्र कतारमा यसै वर्ष आयोजना हुँदैछ। यस्तै 2026को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने तय भइसकेको छ। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2024मा 2030को विश्वकप आयोजना गर्ने राष्ट्रको घोषणा गर्नेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन मिति घोषणा गर्न मन्त्री परिषद बैठक आज बस्दै गठबन्धन दलको ध्यान अब चुनावी तालमेलतिर। कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। मौसममा आजदेखि सुधार आउने अपेक्षा।
विश्वशक्ति राष्ट्र र इरानबीच सन् 2015मा भएको आणविक सम्झौता पुनरावलोकनको तयारी सम्भवतः आज वार्ता हुँदै। र आयरल्यान्ड विरुद्धको टी20 सिरिजमा साउथ अफ्रिकालाई 1-0को अग्रता। सन् 2030को फिफा विश्वकप आयोजनाका लागि अर्जेन्टिना सहित 4 राष्ट्रको दावी। हवस्, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।